तिम्रो लागि म छु नि हो तपाईले बोल्नु भएको यही शब्दले कसैको जीवनमा निकै ठुलो भूमिका खेलेको हुन्छ, चाहे त्यो सुखमा होस् या दुःखमा, हाँस्दा होस् या रुँदा। यदि तपाई सही हुनुहुन्छ भने दुनियाँले तपाईलाई जे भने पनि फरक पर्दैन। सही बाटोमा हिँड्न भने छोड्नु हुँदैन। अक्सर हामीले बेवास्ता गरेका ससाना कुराहरूले नै जिन्दगी बिगार्ने गर्छ। जसरी एउटा सानो सलाईको काँटीले ठुलो जङ्गललाई जलाउन सक्छ। बरु एक्लोपन नै सबैभन्दा आनन्द हुन्छ। ती घटिया सोच भएका र गलत नियत भएकाहरूसँग सम्बन्ध जोड्नुभन्दा त। यदि भुल्नु नै छ भने तिनीहरूलाई भुल्नुहोस् जो हरपल तपाईलाई दुःख दिइरहन्छन्, र कोहीलाई साथमा राख्नु नै छ भने ती मान्छेहरूलाई साथमा राख्नुहोस् जो हरपल तपाईको दुःखमा साथ दिने गर्छन्। राम्रो होस् या नराम्रो होस्, आफ्नो घरको ढोका सानो नै राख्नुहोस्। यदि कोही त्यही सानो ढोकामा झुकेर आउन सक्छ भने त्यो पक्कै आफ्नो मान्छे हो। एउटा सम्बन्ध तबसम्म मात्र बलियो हुन्छ जब हामी त्यो सम्बन्धमा सुन्दरता भन्दा धेरै व्यवहारमा प्राथमिकता दिन्छौँ। मलाई पनि रुनु छैन ती मान्छेहरूको अगाडि जो मेरो आँसु देखेर खुसी हुने गर्छन्।